यतिखेर हामी पछिल्लो राजनीतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नुको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ लालकृष्ण धमला हुनुहुन्छ। आउनुहोस् दर्शकबिन, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
ए धन्यवाद, नमस्कार भाइ।
के छ, आराम हुनुहुन्छ?
सन्चै छु, म त सन्चै छु, तर देश पो बिरामी भएको चिन्ता त्यही हो।
देशको अवस्था बिरामी भएको अवस्था देखेर निकै चिन्तित हुनुहुन्छ।
हो, त्यो त हुनै पर्यो, सबै नागरिकको आफ्नो कर्तव्य
यो चिन्तित बन्नुपर्ने अवस्था, बिरामी बनाउने अवस्था कसरी सिर्जना भयो, तपाईँले के बुझ्नु भएको छ?
हो। बिरामी बनाउने अवस्था कसरी सिर्जना भयो भन्नुहुन्छ भने त सिर्जना भएको कुरा हेऱ्यो भने त कहाँ जानुपर्छ भन्नु होला भने 2031 सालतिर जानुपर्छ। त्यहाँदेखि बिरामी बनाउने सुरु भएको छ। किन भन्नु होला भने कस्तो पर्यो त्यति बेला भन्नु होला भने
हजुर
अब एकजना डाक्टरले बिरामीलाई निको बनाएर तन्दुरुस्त बनाएर बलवान बनाउँछु भनेको थियो।
हजुर
ओहो, त्यसलाई त हुँदैन, अर्को बिख चाहिँ खुवाउनुपर्छ भनेर अर्को डाक्टरले बिख खुवाइदियो।
हजुर
त्यो के भएको भन्नु होला भने तत्कालीन 2031मा तत्कालीन राजा वीरेन्द्रको राज्याभिषेक थियो।
हजुर
अनि राज्याभिषेक समारोहमा निम्तामा आएका विदेशी पाहुना समक्ष
हजुर
राजा वीरेन्द्रले नेपाललाई शान्ति क्षेत्र घोषणा गरियोस् भन्ने प्रस्ताव राखियोस् हो।
हो।
त्यो प्रस्ताव राखेपछि 116 राष्ट्रले समर्थन जनाइसके, तैपनि हाम्रो दक्षिणतिरको छिमेकी भारतले समर्थन जनाएन। किन जनाएन भन्दाखेरि छिमेकीमा राम्रो भएको उसले देख्नै चाहेन, देख्नै सकेन। हो, यसको भलो भएको म कसरी हेर्ने, नेपाल शान्ति क्षेत्र बने म कसरी हेर्ने भनेर उसलाई ठुलो ईर्ष्या भयो। अनि त्यो ईर्ष्याको कारणले
भारतले शान्ति क्षेत्र भएको नेपाललाई देख्न चाहँदैन, हेर्न चाहँदैन, चाहेन।
देख्न चाहेन। हो, अब भन्दैछु मैले तपाईँलाई के त भन्दा आफ्नो त्यो हविगत नेपाल शान्ति क्षेत्र भएको कसरी हेर्ने भन्ने उसलाई ईर्ष्या लाग्यो, छिमेकीलाई ईर्ष्या लाग्यो।
किन? कारण के छ यसमा?
अनि त्यो कारणले गर्दाखेरि उसले के त भन्दा 36 सालमा यहाँ आन्दोलन गराइदियो। हो, 36 सालमा आन्दोलन गराइदियो, जसको कारण अब त्यहाँ जनमत सङ्ग्रह भयो। अनि 37 सालमा जनमत सङ्ग्रह भएर चुनाव भयो। हो, चुनाव भइसकेपछि 38 सालमा बालिक मताधिकारमा निर्वाचन भयो। हो, त्यसपछि त्यतिले पुगेन, उसलाई चाहिँ के त भन्दाखेरि 42 साल ल्याइदियो।
हजुर।
त्यो 36 सालकोले अब बहुदल कि निर्दल भनेर चुनाव भएको थियो, निर्दलीय व्यवस्था पञ्चायती व्यवस्था जुन थियो त्यसले जितिहाल्यो र अनि चुनाव भयो, त्यसरी शासन चल्न थाल्यो, उसलाई सही भएन। अनि 42 साल काण्ड आयो, 42 सालमा यहाँ बम पड्क्यो। हो, अब त्यो भयो, त्यति भयो। त्यसपछि के भन्दाखेरि 42 सालपछि उसले 46 साल काण्ड ल्याइदियो। 46 साल के भएको थियो तपाईँहरूलाई थाहा छ? 46 सालमा यहाँ परिवर्तन भयो भन्दाखेरि राजा वीरेन्द्रलाई के भनेको थियो त्यति बेला?
के भएको थियो?
वीरे चोर देश छोड भन्थे यहाँको जुलुसले। हो, त्यति बेला के भयो त भन्दा अब भारतको पूर्व प्रधानमन्त्री चन्द्रशेखर आएर चाक्सीबारीमा गणेशमान सिंहको घरमा बसेर राजालाई दबाब दिएर 2046 साल चैत 26 गते राति 11 बजी बहुदल घोषणा गर्न बाध्य बनाए र राजाले पञ्चायती व्यवस्थालाई खत्तम गरेर बहुदल घोषणा गरिबक्स्यो।
हजुर।
बहुदल घोषणा गरिबक्सेपछि हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्ने भए। हो, अब यो देशलाई शान्ति क्षेत्र बनाउने भन्दा अब वीरे चोर देश चोर भाँड भैलोमा लगिदिनलाई तयार भएँ भनेपछि हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। हो, त्यहाँनिर बुझ्नुहोस् त, त्यो गहिराइमा जानुहोस् त कसरी भएर रहेछ भने त्यहाँबाट सुरु भएको छ। सुरुदेखिको कुरा सोध्नुभयो होइन, सुरुदेखिको कुरा सोद्धाखेरि अब यहाँनिर कुरो के छ भन्नलाई भने त्यसरी आउनको कारणहरू, नेपालमा त्यस्तो हुनाको कारणहरू
अब के त, अब शान्ति क्षेत्र घोषणा गर्नलाई के गर्नुपर्छ त?
होइन,
अबको विकल्प के?
त्यहाँ म पुर्याउँछु। अनि त्यसपछि के छ भन्नु होला भने अब त्यही बिचमा उता इन्दिरा गान्धीको हत्या भयो, राजीव गान्धीको हत्या भयो, थाहा छ नि। हो, त्यो त भयो भयो। अनि यहाँ के भयो भन्नु होला भने अब यहाँ दरबार हत्याकाण्ड भयो भएन, माओवादी जनयुद्ध त्यत्रो चल्यो, चलेर अब यहाँ त्यसै गणतन्त्र गणतन्त्र भनेर ल्याएँ भने गणतन्त्र आएकै छैन, यो गणतन्त्र वैधानिकै होइन। हो,
वैधानिक गणतन्त्र देख्नुहुन्न तपाईँले? कुन आधारले
अब कुन आधारले तपाईँलाई आधार भनिदिउँ?
भनिदिनुहोस् न।
आधार के छ भन्नु होला भने तपाईँले नि अलिअलि त थाहा पाउनुभयो कि कति वर्षको हुनुहुन्थ्यो, थाहा छैन मलाई। हो, कस्तो थियो भन्दाखेरि अब त्यो 62-63को आन्दोलन भनिरहँदा अनि त्यो आन्दोलनले के भनेको थियो भन्दा आन्दोलन चलिराख्दाखेरि राजा ज्ञानेन्द्रले 8 गते 63 साल वैशाख 8 गते ल सरकार बनाउन आऊ म छोडिदिन्छु भनेर हुकुम भयो।
हामी सानै थियौँ होला। हजुर।
होइन हुँदैन, हामी त्यसरी सरकार बनाउँदैनौँ भने सात पार्टीले, माओवादी भने त अब सशस्त्र जनयुद्धमा भूमिगत थियो। अनि त्यसरी भनिराखेपछि हुँदैन, हामीलाई चाहिँ त्यो विघटित प्रतिनिधि सभा पुनर्स्थापना गर्नुपर्छ, हाम्रो माग त्यति हो, त्यही हो हाम्रो माग भन्यो। अनि 2063 वैशाख 11 गते,
स्थापना भयो कि भएन जुन विघटित प्रतिनिधि सभा?
11 गते म भन्दैछु, त्यहाँ जाँदैछु नि, सुनिराख्नुहोस्। अनि 11 गते अनि महाराज धीराज ज्ञानेन्द्रले विघटित प्रतिनिधि सभा पुनर्स्थापना गरिबस्यो हो। 11 गते पुनर्स्थापना गरिसकेपछि ती सात पार्टीहरूले हाम्रो नेता भनेको गिरिजाप्रसाद कोइराला हो, गिरिजाप्रसाद कोइरालालाई प्रधानमन्त्री नियुक्त गरी पाउँ सरकार भनेर सिफारिस चढाए राजाकोमा।
संसद विघटित कसले गर्यो?
संसद विघटन त शेरबहादुर देउवाले गर्नुभएको थियो, अब त्यहाँ त भइसकेको कुरा थियो, मरिसकेको संसद राजाको ठुमन्तरले बिउताइदिएको सांसदको नेता चाहिँ गिरिजाप्रसाद हो, गिरिजाप्रसादलाई प्रधानमन्त्री नियुक्ति गरी पाऊँ भनेर सात पार्टीको सिफारिस महाराज धीराज समक्ष पेश भयो। र सात पार्टीको सिफारिस अनुसार महाराज धीराजले 2063 वैशाख 14 गते गिरिजाप्रसाद कोइरालालाई प्रधानमन्त्री नियुक्त गरेर शपथ ग्रहण गराइबस्यो।
हो।
शपथ ग्रहण गराएपछि 2047को संविधान बमोजिम त्यो मान्न प्रतिबद्ध छु सरकार भनेर राजा समक्ष गिरिजाप्रसादले शपथ ग्रहण गर्नुभयो। हो, शपथ ग्रहण त्यसरी शपथ ग्रहण गरेको गिरिजाप्रसाद कोइरालाले राजालाई निलम्बन गर्नुभयो। र अब अरू भन्नु भने तपाईँले भन्नुहुन्छ भने सबै व्याख्या गरिदिन्छु, नत्र भने त्यो परिस्थिति राजालाई निलम्बन गर्न पाउने अधिकार त त्यो संविधानमा थिएन। त्यो संविधान अनुसार नियुक्त भएको प्रधानमन्त्री, त्यो संविधान मान्न प्रतिबद्ध छु भनेर शपथ गरेको प्रधानमन्त्री, त्यो प्रधानमन्त्रीलाई राजा ज्ञानेन्द्रको अधिकार खोज्ने अधिकार थियो, त्यसो भनेर शपथ खाएको थिए त। 47 संविधान मान्न प्रतिबद्ध छु सरकार भनेर शपथ खानेले अनि गिरिजाप्रसादले राजा ज्ञानेन्द्रलाई निलम्बन गर्न मिल्थ्यो?
कसले गिर्जाले खोसे? संविधान विपरीत गए?
अनि आफैले आफैलाई चाहिँ संविधान विपरीत त भन्दैछु नि मैले तपाईँलाई।
तपाईँले भन्नु खोजेको संविधान विपरीत?
अनि आफैले आफैलाई राष्ट्राध्यक्षको जिम्मेवारी दिएर राजालाई निलम्बन गरेर ल्याएको प्रक्रिया वैधानिक हुन्छ? हो, त्यही प्रक्रिया अनुसार आएको, प्रक्रियाबाट आएको यो संविधान सभाको निर्वाचन पहिलो दोस्रो, त्यसपछि बनेको 72को दस्तावेज संविधान हो, त्यसबाट आएको अहिलेसम्मको सरकार ओली सरकारसम्म, अहिलेसम्मको अहिले प्रधानमन्त्री ओली आज चीन भ्रमणमा निस्किसक्नुभयो।
हो। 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 ओलीजी हुनुहुन्छ। हो।
हो, आजसम्मको ओली सरकार त्यो बेलादेखिको देशमा वैधानिक सरकार छँदै छैन, बिल्कुल छैन।
वैधानिक सरकार मान्नुहुन्न, तर देश चलाइरहेछ, नेतृत्व गरिरहेको छ, सुशासन समृद्धि ल्याउँछ भनेर अगाडि बढेका छन् त यिनीहरू।
मैले त भनिरहेको चलाएको भने त के हुन्छ तपाईँलाई थाहा छ?
के हुन् यिनीहरू? यिनीहरूले राज गरिरहेछन् त।
चलाएको भने के हुन्छ तपाईँलाई थाहा छ? तपाईँको घरमा कोही चोर आएर तपाईँलाई हातखुट्टा बाँधेर अनि मेरै घर हो भनेर घर चलाएर भात पकाएर खायो भने त्यो वैधानिक हुन्छ? हो, त्यस्तै अहिले त डकैती हिसाबले चलाइराखेको छ देश, त्यसै भएर देश बर्बाद भइसक्यो।
कसलाई भन्नुभयो? को कसलाई भन्नुभयो डकैती?
होइन, त्यो मान्छे आएको सबैलाई
के अहिलेका यी देशको जुन राजनीति सम्हालेका, देशको बागडोर सम्हालेका यिनीहरू डकैती हुन् तपाईँको भाषामा?
सुन्नुहोस्, 63 वैशाख जेठदेखि आजसम्मको सबै जुन कुनै सरकार वैधानिक छैन, त्यो डकैती पारामा बल्मिचाइ पारामा देश चलिरहेछ। त्यसै भएर देश भाँडभैलोमा गइसक्यो। तपाईँलाई याद होला, एक वर्ष अगाडि तत्कालीन प्रधान सेनापति प्रभुराम शर्माले नेपालमा आतङ्ककारी प्रवेश हुने आशंका भन्नुभएको थियो, याद सही छैन? एक वर्ष मात्रै भयो। हो, अस्ति के भइसक्यो थाहा पाउनुभयो होला तपाईँले, पाकिस्तानबाट यहाँ आतङ्ककारी पसेर नेपालको बाटो भएर बिहार पुग्यो भने यहाँ यत्रो हल्ला भइरहेको थाहा पाउनु भएको छ नि।
हल्ला चलिरहेछ, सामाजिक सञ्जालमा प्रश्नहरू उठिरहेछन्।
हो, त्यो किन भयो? अनि वैधानिक सरकार भए त्यस्तो हुन्थ्यो नेपालमा? वैधानिक सरकार भए त्यो कदापि हुन्थेन नि, राज संस्था भएको भए त्यो कदापि हुन्थेन। यहाँ आतङ्ककारी अब यो त बर्बाद भइसक्यो, देशभर त बर्बाद भयो, अरू छिमेकीलाई नि अहिले आतो घाउ लाग्यो भन्ने कुरा बल्ल थाहा पायो क्या।
अहिलेको यो दुई तिहाईको सरकार छ नि, एमाले काङ्ग्रेसको गठबन्धनमा बनेको सरकार, यो सरकारलाई चाहिँ कसरी हेर्नु भएको छ? एकदमै बलियो छ बाहिरी रूपमा हेर्दाखेरि त, होइन?
अब तपाईँले गठबन्धन भन्नुभयो है, उल्टो हो कि जस्तो लाग्छ मलाई, गठन नभएर ठगबन्धन हो कि त्यसो भन्नु पर्छ।
के हो? कसरी भयो ठगबन्धन? फेरि कहाँ ठग्यो देशलाई?
देशलाई ठगेपछि के भन्ने? ल कहाँ ठग्यो भन्ने देख्नु भएको छैन, अहिले मैले भन्न लागिसकेँ। उहाँ नेपालीलाई भुटानी बनाएर अमेरिका पठाउने छ हो, अनि त्यहाँभन्दा प्रमाणित भएको छैन त के त, अब अमेरिकाले भनिसक्यो, हो कि होइन भने यिनीहरूले प्रतिवाद गर्नु पऱ्यो नि त, होइन भने प्रमाणित के गर्ने हो?
आरोप लाग्यो हो, प्रमाणित भएको छैन।
त्यो अदालतले हो भनिदिने मात्रै हो र प्रमाणित कसले गर्ने हो? अनि यहाँ अहिले तपाईँलाई भन्नुपर्दा न्यायालयदेखि प्रहरी प्रशासनदेखि कर्मचारीदेखि मन्त्रीहरूदेखि सारा सारोसँग को चाहिँ सन्तुष्ट छन्, को नेपाली सन्तुष्ट छ भन्नुहोस्?
छानबिन हुँदैछ, अदालतबाट प्रमाणित भएर आउला। होइन, न्यायालय एउटा प्रहरी प्रशासन एउटा स्वच्छ छवि भएको निष्पक्ष ढङ्गले त्यो काम गरिरहेको प्रहरी प्रशासन न्यायालयलाई तपाईँले मुछ्नुहुन्छ?
ओहो, तपाईँलाई भन्नुपर्दा अहिले यहीँ आजै एउटा कुरा भने हुन्छ, भोलि अर्को कुरा भने हुन्छ, देश भाँडभैलोमा गइरहेको छ, टुल्लु टुल्लु हेरिरहेको छ, यसमा के व्याख्या गर्ने? व्याख्या के गर्ने भन्नुहोस्? व्याख्या गरी साध्य छ? खास भन्दा तपाईँलाई अहिले एउटा भन्नुपर्दा के थियो, थायी सरकार भनेकै पहिलो स्टेपमा सेना, प्रहरी, न्यायालय, यिनीहरू थायी सरकार हो नि। थायी सरकार भनेको सेना हो, बुझ्नुभयो? अहिले भएको केपी ओलीहरू यी सरकार भने त सबै अस्थायी हुन्छन्। जुन कुनै मुलुकको थायी सरकार भनेको सेनै हुन्छ हो। अब ऊ पनि अहिले टुल्लु टुल्लु हेरेर बस्ने भयो। एउटा कुरो सेनाले बेइमान कहिले गर्यो? तपाईँले भन्नुभयो तिनीहरू होइन भन्नुभयो नि है, त्यसै भएर मैले तपाईँलाई भन्दैछु। त्यो बेलामा संविधान मिचेको बेला सेना टुल्लु टुल्लु हेरेर बस्नुहुन्थ्यो हो। यो देशलाई बेइमान, राजा ज्ञानेन्द्र राज संस्थालाई बेइमान सेनाले त्यही बेला गर्यो।
जुन यतिखेर पनि जुन प्रधानमन्त्री केपी शर्माजी जुन यतिखेर एमाले काङ्ग्रेसको गठबन्धनमा सरकार छ, जसपाले र नाउपाले समर्थन फिर्ता लिएपछि एक हिसाबले अवैधानिक सरकार भएको छ। 30 दिनभित्र विश्वासको मत लिनुपर्छ संविधानको धारा 100 र उपधारा 102 अनुसार। तर विश्वासको मत लिएका छैनन्, तर विश्वासको मत नलिएर प्रधानमन्त्री चाइना उडेका छन् भ्रमणमा र यता अदालतमा पेशी चढिरहेछ। 17 गते पेशी छ। के 17 गते अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीजीको पद फुस्क्याइदिन्छ? तपाईँलाई के लाग्छ?
हेर्नुहोस् एउटा के हुन्छ भन्नु होला भने अब यहाँ बहुमत र अल्पमतको भन्ने अहिले बहुमत पुगे मात्रै सरकार हुन्छ, नत्र हुँदैन भन्ने छ।
हो हो
अब यहाँ के गरे होला, अब अदालतले कसरी हेर्छ त्यो बेग्लै कुरा हो। के छ भन्नु होला भने जसपा नाउपा निक्लियो भन्ने कुरा, उनीहरू निक्लिँदैमा त्यहाँ चाहिँ अल्पमतमा चाहिँ परेको भन्ने मिल्दैन हो।
हो, मिल्दैन
किनभने काङ्ग्रेस र एमालेको यसै बहुमत छ, दुईटा समर्थन छँदैछ।
छ,
तर एउटा कुरा के छ, संविधानले के भन्छ भने सरकार गठन भएको कुनै पार्टी चाहिँ आउट भएमा उसले समर्थन फिर्ता लिएमा लिनुपर्छ भन्ने छ हो।
हो, लिनुपर्छ, संविधान अन्तर्गत छ।
हो, त्यसमा के भन्दाखेरि जसरी व्याख्या गरे पनि हुने गरी संविधानमा लेखिएको छ हो। त्यसो भएर सर्वोच्च अदालतले कसरी निर्णय दिन्छ त्यो कुरो थाहा छैन। तर के त भन्दा अहिले त बहुमत त यसै दुईटाको बहुमत छँदैछ
तर संविधान अन्तर्गत त भएन त, विपरीत अहिले त काम चलाउ सरकार जुन अधिवक्ता वीरेन्द्र केसीले त अदालतमा रिट सर्वोच्चमा रिट दायर गर्नुभयो, यो काम चलाउ सरकार भइसक्यो।
होइन।
यो त
त्यो रिट दायर गर्नुभएको त त्यसको निर्णय हुन बाँकी छ नि। निर्णय दिने कुरा त
न्यायाधीश सुनिल कुमार जुन केसीको जुन आदेश जारी छ।
उजुर दिने कुरो बेग्लै कुरा हो। उजुर हालेपछि त्यसको निर्णय के आउँछ त्यो निर्णयलाई हामीले मान्नुपर्ने हुन्छ, न्यायालयको निर्णय मान्नुपर्छ, सबैले मान्नुपर्छ हो।
हो,
तर के छ भन्दा अब हुन त यो तपाईँले त्यहाँ जानै पर्थेन, न्यायालयले भनिदिए त यसरी भन्ने नि हुन्छ, दियोस् कसैले दियोस् न, त्यो बेला नि उजुरी परेको थियो क्यारे, न्यायालयले त्यही गरिदियोस् न। संविधान मिचेर आएको यो प्रक्रिया सबै अवैधानिक हो भएको कारणले 63देखि यता बनेको सरकार सबै अवैधानिक भनिदियोस् न, म त त्यो भन्छु। त्यो भन्न न्यायालयलाई गाह्रै छैन, त्यो भन्नलाई न्यायालयलाई गाह्रै छैन।
अहिले पनि संविधान
संविधान मिचेको हो, संविधान मिचेको भन्ने त को त स्पष्ट छ नि त। त्यति बेला नभए अधिकार कसले प्रयोग गर्यो?
अहिले पनि त संविधान मिचेको पनि स्पष्ट देखिया छ, संविधानभन्दा माथि छन्।
प्रधानमन्त्रीले हो। हो, अहिले मिचेको कुरामा जानु पर्दा भन्दा अब यो अहिलेको त के आउँछ निर्णय थाहा भएको छैन नि हामीलाई, अदालतले त्यहाँ निर्णय मान्नुपर्छ। पहिलाको त थाहा छ नि, थाहा भएको कुरो भनिरहेको तपाईँलाई मैले हो। हो
अहिले पनि त छर्लङ्गै छ र ऊ संविधानको धारा 100 र 2 अनुसार त विश्वासको मत लिनुपर्छ भनेर त्यो लिनु पर्दैन र भने प्रधानमन्त्री
होइन, त्यो चाहिँ तपाईँ लिएर मैले अहिले यहाँ गर्दा भइसकेको कुरा छैन, त्यसको म्याद पनि गएको छैन क्या।
किन दुई तिहाईको दम्ब भएको हो र? तपाईँले यो संविधानलाई मान्नुहुन्न?
त्यसो भए होइन, मैले त मानेकै छैन नि यो संविधान, कहाँ मानेको छु? तपाईँलाई अघि नै भनिसकेँ मैले यो संविधान मानेको छु भनेको छु र संविधान मानेको भए गिरिजाप्रसादले त्यो बेला गरेको काम अवैधानिक म भन्दै भन्थिनँ। जब गिरिजाप्रसादले राजालाई निलम्बन गर्नुभयो, उहाँले संविधान मिच्नुभयो, अनि उहाँ अवैधानिक काम गरेपछि त्यो बाटोबाट आएको अहिले संविधानै अवैधानिक भनिरहेको छु नि मैले त। यो संविधानलाई मैले संविधान भनेको छैन, यो त 72को दस्तावेज एउटा हुल हुज्जत गरेर जबरजस्ती गरेर आउने पार्टीले आफै एउटा कागज बनाएर बनाई भनेर देखा मात्रै हो, यो वैधानिक होइन नि।
एउटा सुन्नुहोस् तपाईँले,
अहिले त यही संविधान अन्तर्गत रहेर जुन देश चलिरहेछ, देशका नीति नियम कार्यक्रम अगाडि बढेका छन्, यो ठिक छैन त, गलत छ?
नीति भनेको त के हो भने अनीति भन्नुहोस् न। अहिले कहाँ नीति नियम छ यहाँ?
के छ त्यहाँ,
नीति नियम छैन नि त। नीति नियम भए त देश यस्तो हुँदै हुन्थेन नि।
कस्तो हुनुपर्छ?
छैन भनिसकिहालेँ मैले। अब कस्तो भनेर चाहिँ तपाईँलाई कसरी व्याख्या गरौँ? त्यो त विधानमा त्यस्तै किसिमको विधान तयार हुनुपर्छ, त्यो अनुसार संविधान बन्नुपर्छ हो, त्यसरी चल्नुपर्छ नि, वैधानिक तरिकाले चल्नु पऱ्यो नि। किन कसरी तपाईँलाई भनिदिउँ, तपाईँको घरमा मेरो घर भनेर पूर्जा लिएर तपाईँको नाममा सबै लिएर बस्नु भएको छ। एउटा मान्छे आयो उताबाट बाहिरबाट, अहिले कम्प्युटरमा नक्कल गरेर एउटा कागज बनाएर ल्यायो कि जग्गा धनी त अर्कै, घर पनि अर्कैको, ल त निक्ली यो मेरो हो भनेर पत्याउनुहुन्छ। अहिले त त्यस्तै हो नि आएको, पत्याउनु पर्ने त्यसरी आएको हो नि त्यो त। यो दस्तावेजलाई यसलाई चाहिँ अवैधानिक घोषणा गर्नुपर्छ। अवैधानिक घोषणा गरेन भने देश अवैधानिक भएर जान्छ।
अवैधानिक घोषणा कसले गर्छ?
अवैधानिक घोषणा अब गर्ने चाहिँ के भन्दा कि जनता उठेर गर्नुपर्छ, होइन भने सेनाले गर्नुपर्छ। यी गर्नुपर्ने अवस्था आइसक्यो।
लाग्छ तपाईँलाई जनता उठ्छन्, सेना उठ्छ?
जनता पनि उठ्छ, जनता पनि उठ्छ, उठ्नुपर्छ, सेनाले नि गर्छ, नगरेर सुख पाउँदैन, गरेन भने देश रहँदैन।
विश्वास छ तपाईँलाई? यतिखेर प्रधानमन्त्री केपीजी चाइना भ्रमण जानुभएको छ र भारतले यता भारत र चाइना मिलेर लिपुलेख लिपियाधुराबाट जुन बाटो व्यापारिक सम्झौता बाटो बनाएका छन्, बाटो सम्झौता गरेका छन्, यो विषयमा देशको प्रधानमन्त्री केपीजीले खुलेर यो जुन लिपुलेख लिपियाधुरा हामीलाई नसोधेर यो सम्झौता गर्न पाइँदैन, यो भूमि हाम्रो भन्ने त्यो आँट हिम्मत के देखाउनुहुन्छ होला? तपाईँलाई के लाग्छ?
अब के छ भन्नलाई भने मैले तपाईँलाई त्यहाँ पुर्याउनु भयो तपाईँले त्यो कुरा हो। पहिला केपी ओली प्रधानमन्त्री हुँदा भारतले नाकाबन्दी गरिदियो भनेर केपी ओलीलाई भारतले निम्ता गर्दाखेरि त्यो नाकाबन्दी नखोलिदिकन म आउन्न भन्नुभयो। ओहो, ठुलो ठुलो भारतसँग टक्कर लिन सक्ने भनेको नि केपी ओली नै हो भन्ने सबैजनाले हो हो भनिदिनु भयो, ठिक छ।
एउटा राष्ट्रवादी नेता भनेको नेता भन्ने गरिरहेको थियो, हो,
अनि त्यसपछिको आजको दिनहरूमा म भन्दैछु नि, मैले तपाईँले प्रश्न गर्नुभयो, प्रश्नमा उत्तर दिँदैछु।
चुच्चे नक्सा निकाल्नु भयो,
अब लिपुले कालापानी लिम्पियाधुराको हाम्रो जमिन हो भनेर चुच्चे नक्सा निकाल्नुभयो हो।
निकाल्नु भयो,
अर्को कुरा सुन्नुहोस्, भारतले होइन भन्दा भन्दै अर्को कुरा के थियो भन्दा राम जन्मभूमि भनेको तिम्रो देश अयोध्या होइन, हाम्रो देशको यहाँ चितवनको त्यो अयोध्यापुरी, ठोरीको अयोध्यापुरी त्यहाँ हो रामको जन्मभूमि, राम जन्मभूमि यहाँ हो भनेर उहाँले भन्नुभयो। अब ती आदि कुराहरू अब अहिले गएर के त भन्दाखेरि अब भारत र चीनले हाम्रो त्यो जमिनमा उनीहरूले एकलौटी सम्झौता गरेर बाटो खोलिसके हो, सम्झौता गरिसके उनीहरूले, सम्झौता गरिसके भन्नुहोस् न,
खोलिसके, व्यापारिक सम्झौता भनेका छन्। भारतले त भन्छ तिमीहरूको नेपालको हाम्रो भूमि हो भन्ने दाबी आधार प्रमाणले पुग्दैन भनिसक्यो भारतले।
सुन्नुहोस्, उनीहरूले गरिसके। गरे के गरे त भन्दा हाम्रो जमिनलाई उनीहरूले हामीलाई मान्यतै दिएनन् दुवै देशले। यसमा दोषी भारत मात्रै नभएर चीन पनि दोषी छ, किनभने त्यो करारनामा सम्झौता गर्दा नेपालको जमिनमा भारतसँग गरेर हुन्छ, चीनले के गर्नु खोजे, चीनलाई भन्नु परेन त्यो तिमीले गरेको चाहिँ सम्झौता गरेको रद्द गर भन्छु म चीनलाई।
दिएन।
भारतलाई नि के भन्छु भने त्यो भुलले गरिएछ भनेर रद्द गर्नु, तब मात्रै ठिक ठाउँमा आउने हुन्छ राजनीति हो। अब ओली जब चीन जानुभएको छ, चीनको के त भन्दा 80औं हो जस्तो लाग्छ मलाई, जापानसँग भए युद्धको अन्त्य भएर विजय प्राप्त गरेको विजयोत्सवको उसमा मनाउन जानुभएको क्या अरे हो हो, त्यसरी जानुभएको छ।
के त जुन केपीजीले जुन एउटा राष्ट्रभक्ति नेताको जुन एउटा नाम चलाउनु भएको थियो केही समय अगाडि, जुन चुच्चे नक्सा निकालेर अनि 100को नोट छाप्छु भन्नुभएको थियो एक वर्ष अगाडि, त्यो पनि छाप्नु भएन।
के सुन्नुहोस्,
अब के त चाइना गएर त्यो भन्ने आँट हिम्मत होला? अनि त्यस चाइना भ्रमण लगतै फेरि भारत भ्रमण छ,
त्यही म तपाईँलाई त्यहाँ भन्दैछु, तपाईँलाई त्यहाँ त्यो भन्दैछु, मैले त्यहीँ कुरा गर्दैछु, गर्नु दिनुहोस्। चीन गएर भन्नुहुन्छ कि भन्नुहुन्न? के त भन्दा तिनैजना भेट हुन्छ भनेको छ, सी जिनपिङ, नरेन्द्र मोदी आफू सँगै हुँदा टेबल टक गर्न सक्नुपर्छ केपी ओलीले।
भेट हुन्छ हो, नरेन्द्र मोदी आफू हो।
तपाईँहरूले के गरे भन्नुहोस्, हाम्रो जमिनमा तपाईँहरूले एकतर्फी सम्झौता गर्नुहुन्छ, अन्तर्राष्ट्रिय मान्यता मूल्याङ्कनले तपाईँहरूलाई दिन्छ त्यो कुरा।
तर यतिका देशमा विवादित भइरहँदाखेरि फेरि प्रधानमन्त्री लुरुक्क परेर चाइना गएको चाहिँ किन?
सुन्नुहोस्, पख्नुहोस् न, कुरा सक्नु पर्यो,
यसमा केही रहस्य छ?
सुन्नुहोस्, कुरा सक्नु पर्यो, सुन्नुहोस् है। अनि त्यसरी अब गर्नुहुन्छ तपाईँहरूले, यो रद्द गर्नुहोस् भन्ने आँट गर्नुपर्छ, आँट गर्नुपर्छ। उनीहरूले पनि त्यो चाहिँ सम्झौताबाट पछाडि हट्नुपर्छ। यदि केपी ओलीले त्यो आँट गर्नुभयो र त्यहाँ कुरा राख्नुभयो भने केपी ओलीलाई राष्ट्रवादी नायक भनौँला, मानौँला। यदि त्यो कुरा राख्नु भएन भने उहाँलाई फेरि राष्ट्रिय गद्दार भन्ने छन् मान्छेहरू, नेपालीहरूले भन्नुपर्छ, भन्छन्।
राष्ट्र गद्दार बन्नेछन् होइन, गद्दारको उपाधि दिनेछन् नेपाली जनताले।
किनभने त्यति कुरा त्यहाँ भेट हुँदा राख्नु भएन भने कहिले राख्ने? अब अर्को कुरा तपाईँलाई, केपी ओली चीन भ्रमणमा त गइ नै हाल्नुभयो, फर्केपछि 31 गते भारत भ्रमण छ भनिया छ।
हो,
त्यो भारत भ्रमण रोकावट पो हुने हो कि, त्यो पनि आशंका, शङ्का, आशंका धेरै छ।
कतै जुन चाइना गएर जुन लिपुलेक लिपियाधुराको कालापानीको विषयमा त्यहाँ छलफल भएपछि भारत भ्रमण पनि ओलीजीको रोकिने सम्भावना देखिन्छ होइन?
अब त्यही त
यदि ओलीजीले चाहिँ अडान लिनुभयो भने यो भूमि हाम्रै हो भनेर त्यो अडान लियो भने जुन भ्रमण रद्द हुन सक्छ।
त्यस्तो शङ्का पनि कसैले गरेका छन्, त्यो शङ्काको कुरा हो। त्यो भयो भने त्यो रोकिन्छ भनेर नरेन्द्र मोदीले भनेको छैन।
तर कृष्णजी कतिले भन्दैछन् क्या, अहिले देशको प्रधानमन्त्री दुई तिहाईको बलियो सरकारको प्रधानमन्त्री रुजा बिराला जस्तो बनेर चाहिँ चाइनातिर लागेर क्या।
अब त्यसमा लास्टमा भनौँला कस्तो छ भन्नुहोला भने अब यहाँ चाहिँ अब 31 गते त्यहाँ भ्रमण भयो भने चीनमा गएर केपी शर्मा ओलीले लिपुले कालापानी लिम्पियाधुराको सम्झौता रद्द गर भन्ने कुरो मात्रै छ भने भारत यदि जानुभयो भने उहाँलाई अर्को बोझ थपिन्छ। के बोझ थपिन्छ भने तपाईँलाई मैले अघि भनिसकेँ।
के थपिन्छ?
अब रामको जन्मभूमि कहाँ हो त? अब त्यहाँ के त भन्दा फेरि एउटा अचम्मको कुरा छ, तपाईँलाई थाहा छ? त्यहाँ दिल्लीमा नि नबोलाएर अन्तै बोलाइएको छ हो।
हो।
अनि त्यहाँ जाँदाखेरि अब सायद अयोध्या लाने कार्यक्रम छ भन्ने बुझिन्छ। त्यहाँ जाँदाखेरि रामको दर्शन गर्नु होला, ठिक छ, रामको मूर्तिमा रामको दर्शन गर्नु होला कोही ओलीले, ठिक छ। तर के भनेर दर्शन गर्नुहुन्छ? अब राम भगवान् हजुर त यस्तो ठाउँमा जन्मिबक्सिया भनेर त्यहाँ भन्ने हो कि नेपालमा जन्मिबक्सेको राम, नेपालको अयोध्यामा जन्मिबक्सेको राम यहाँ आएर राज भइसकेछ भन्ने हो? के भन्छन् केपी ओलीले? त्यो चुनौती छ केपी ओलीको लागि हो। त्यसो भएर त्यहाँ गएर त्यति कुरा ठाडोसँग बोलेर आउनुभयो भने के भन्नुला भने म होइन त्रेतायुगको राम त यही केपी ओली पो रहेछ क्यारे भनौँला हो। होइन भने त्यो कुरै उठाउनु भयो भने फटाजाली रहेछ, कपटी रहेछ, देशद्रोही रहेछ भनौँला भन्ने मलाई लाग्छ। सबै नेपाली जनताले त्यही भन्नेछन्। केपी ओलीलाई अहिले ठुलो चुनौतीको घडी आएको छ। राष्ट्रिय विभूति घोषणा हुने कि हो? अब उहाँलाई के त भन्दा यो देशको सर्वश्रेष्ठ मान्ने कि
लाग्छ तपाईँलाई राष्ट्रिय विभूति चाहिँ घोषणा हुन्छन् केपीजी?
होलान् पछि भोलिको दिनमा त्यस्तो गरे भने त्यो त भोलि देखिन्छ, निकट भविष्यमा देखिन्छ, अहिले होइन, मैले भनिसकेँ
देख्नुहुन्छ अहिलेको काम क्रियाकलापले? अहिलेसम्मको अवस्था जुन जनतामा जुन वितृष्णा, जुन निराशा 30-35 वर्षदेखिको राजकाजको अवस्थाले गर्दा अहिलेको अवस्था के छ तपाईँले बुझ्नु भएको छ?
हो। आजको कुरा आजसम्मको कुरामा अहिले तपाईँलाई मैले अघि नै भनिसकेँ, धेरै चपाए धेरै खायो भने चिनी पनि तितो हुन्छ भने जस्तो तपाईँलाई मैले भनिसकेँ, विगतको क्रियाकलाप दर्शाइसकेँ हो।
अहिले जनमानसमा के परेको छ?
विगतको कुराको लागेको कालो दाग हटाउने, आफूलाई चाहिँ देशको सर्वश्रेष्ठ नेता बनाउने घडी आएको छ।
अब तपाईँलाई विश्वास लाग्छ 70-80 वर्षका बुढा, 70-80 वर्षका बुढाहरू फेरि सुध्रिएर धोइ पखाली भएर चिल्लो बनाएर सेतो बन्छन् यिनीहरू?
सक्नुभयो भने उहाँ यो प्रधानमन्त्रीबाट निस्किए पनि ननिस्किए पनि, ए बाबा यो 70-80 वर्षको बुढाको कुरा लाँदा चाहिँ निर्वाचनतिरमा गयो त्यो कुरा भयो। अहिले त भइरहेको छ नि त फेरि हो, भइराख्या भनिएको छ। अनि तपाईँले भन्नु चिनमा रुजिया बिरालो जस्तो मुसो भएर सुरुक्क जाने भन्नुभयो नि, त्यो कुरा चाहिँ होइन। किन भन्नु होला भने ठेट कुरा बोल्नुपर्छ क्या।
यहीँबाट विज्ञप्ति निकालेर गर्नु पर्दैन, चाइनालाई पठाउनु पर्दैन।
त्यो कुरा चाहिँ के छ भन्नु होला भने होइन चीन जाने भनेको त्यो सन्दर्भ अर्कै छ। अब भारतले बोलाउँदाखेरि के छ भन्दा भारतसँगको जुन कुराहरू छ, लिपुले कालापानी लिम्पियाधुरा त्यो कुरा छ हो। त्यसमा चाहिँ के त भन्दा हो, विज्ञप्ति नोट निकालेको भए निकाल्नु पर्थ्यो, निकालेको भए के त भन्दा त्यो समस्या नसुल्झाइ म आउँदिनँ भनिदिएको भए धेरै राम्रो हुन्थ्यो। त्यो बेग्लै कुरा हो, त्यो कुरा बेग्लै हो।
हो त, एउटा अडान लिन सक्दैन थिए, दुई तिहाईको सरकार थियो।
हो त्यो त जानलाई लालायत अघि नै मैले तपाईँलाई भने, अघि केपी ओलीलाई बोलाउँदा नि नजानी केपी ओली हुनुहुन्थ्यो, म आउँदिनँ भन्न सक्ने तागत थियो उहाँसँग, किनभने जनसमर्थन थियो, हाई हाई भए केपी ओली थियो। अहिले के छ, लौ न प्रभु मलाई बोलाइदेऊ भनेर बिन्तीपत्र हाल्दा हाल्दा नि नबोलाएको अवस्था हो र जाँदै हुनुहुन्छ हो। जाँदाखेरि ल जानुभयो ठिक छ, अब जानु भएन म तिमीहरू देशमा आउँदिनँ, निम्तामा म आउँदिनँ, किनभने मेरो देशलाई तिमीहरूले बेमान गरिराखेको छौ तिमीले, त्यसो भएर म आउँदिनँ, त्यो सच्याउ अनि मात्रै आउँछु हो, हामी सम्झौता पछि गरौँला, ठिक छ, त्यो करारनामा सम्झौता तिम्रो दुई देशको बिचको त्यो रद्द गर अनि आउँछु, त्यो भन्दै त धेरै ठुलो राम्रो कुरा हुन्थ्यो।
हौ, हो,
त्यो नभनेर कथम कदाचित जानुभयो,
हाम्रा छिमेकी दुई देशले हेपेकै हुन्, अपमान गरेका हुन्,
जाँदाखेरि पनि त्यो चाहिँ कुरा राख्न सक्नु पर्यो। राख्नुभयो भने ठिक छ, राख्नु भएन भने बेठिक हुन्छ। मैले अघि नै भनिसकेँ, त्यही हो।
हामीलाई हेपेका हुन्, नटेरेका हुन्।
ए हेपेको हो भनेको कुरा त हेप्छ, किन हेप्यो? एउटा कुरा तपाईँलाई म भन्छु नि, आफू कमजोर भएपछि हेप्छ, बले आगो ताप्छ निभे आगो ताप्दैन भन्ने कुराहरू। अर्को कुरा के पनि भयो भने अर्को पनि हेर्नुपर्छ क्या एउटा कुरा। म त अहिले कसरी हेरेको छु भने यो देशको जनता कस्तो रहेछ, यो देशको प्रशासन कस्तो रहेछ, सरकार कस्तो रहेछ भनेर पनि परीक्षा पो ल्या हो कि चाइनाले त भन्छु मैले त। जे गर्दा नि चुपो लागिरहन्छ। अहिले तपाईँ थाहा पाउनु भएको छ कति चर्कोसँग आवाज उठाएर पार्टीहरूले नि गर्नु पर्थ्यो नि, हाउसमा नि जोर जुलुमसँग उठ्नु पर्थ्यो नि यो कुराहरू हो। एकै
उठिरहेछ, विरुद्ध भइरहेछ।
यसो दुई चारजनाले अलिअलि सादा त्यस्तो विधि पार्टीगत निर्णय कहाँ भएको छ? पार्टी
राजसभाले गर्यो त विज्ञप्ति नै निकालेको छ, हेर्नु न।
कसै कसैले सानो सानोले त्यस्तो त्यस्तो गर्ने विभिन्न कुरा हो। अहिले यहाँ कोही चुक्क पनि बोले अवस्था होइन, यो राइटसँग बोल्ने कोही अवस्था देखिया छैन। किन त भन्दा कहिले बनाउनु देला र खाउँला भनेर, कहिले देला र खाउँला भनेर। अब हाम्रो परराष्ट्र मन्त्री भारत गएर आएर यहाँ के भन्नुहुन्छ भने अहिले भारतले नेपालको सरकार बदलिदिने पछि यहाँ भारत छैन, नेपालको सरकार भारतले बदलिदिने हो। अनि त्यो भनेपछि हाम्रो स्तर कहाँ रहन्छ हो? अनि बाबुराम भट्टराई प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री भारत गएर आएर उहाँले पनि के भनिदिनु भयो भने भारतले अहिले सरकार बदलिदिन चाहेको छैन।
हजुर,
ल ल ल हेर, यो सरकार त कसले बनाइदिन्छ त? भारतले। तर त्यो कुराको
भारत र चाइनाको ग्रान्ड डिजाइनमा नेपालमा सरकार बन्छ।
सुन्नुहोस्, त्यो कुराको पुष्टि यो अवैधानिक हो भन्ने कुरा चाहिँ त पुष्पकमल दाहालले भनिदिइसक्नु भएको छ नि। त्यहाँबाट सबै कुरा सहयोग हामीलाई नदिए भए यो गणतन्त्र कहाँ आउँथ्यो र भन्नुभयो हो, भन्नुभयो कि होइन?
हो,
हो, तपाईँलाई थाहा छ नि त्यो कुरा त।
अब ठिक छ सर, जुन कालापानी, लिपुलेक, लिपियाधुरा तपाईँको विश्लेषण अनुसार के हो त्यो चाहिँ हाम्रो हो भन्ने दाबी पुग्छ?
अनि आज अहिले तपाईँले अब हेर्नुहोस्, सुन्नुहोस्,
देख्नुहुन्छ तपाईँले भारतले के भनेको छ, तिमीहरूको हो भने दाबी नै पुग्दैन भनिदिइसक्यो।
हाम्रो हो भन्ने कुराको दाबी त लखनऊसम्म थियो पहिला, पश्चिममा किल्ला काङ्गडा, पूर्वमा टिस्टा भनेको कति खुम्च्याउँदै ल्याए, कति खाइसके, कति बेचिसके, कति दिइसके, त्यो त छर्लङ्ग मैले नि हेर्नु पऱ्यो नि।
हो,
त्यसै भन्ने कुराहरू त भएन नि। हो, ब्रिटिसले छोड्दाखेरि हाम्रो कुन कुन भाग थियो त? हो।
हो,
अनि अब त्यहाँ अहिले तपाईँलाई त्यो भन्नै पऱ्यो भने कसले नचाउँछ, कसले खेलाउँछ, के गर्छ भन्ने कुराहरू तपाईँलाई हो। यहाँ राणा शासन कहिले घट्यो? 2007 सालमा हो।
2007 सालमा।
राणा शासन किन हट्यो? यहाँ भनिएको छ, तपाईँले सुन्नुभयो होला के त भन्दा यहाँ जुलुस गरियो, काङ्ग्रेसले विरोध गर्यो, अनि गर्यो, अनि राणा शासन हट्यो भन्नुभयो नि। हो, यहाँ जुलुस गर्न लाग्यो, जुलुस गर्यो, हट्यो हट्यो।
होइन सर, मैले भनेको लिपुलेक, लिपियाधुरा, कालापानीमा जुन अहिले भारत र चाइनाले जुन राजकाज गरेका छन्, जुन भूमि हाम्रो भन्ने गरेका छ, त्यहाँ चाहिँ न जनगणना भएको छ, न नेपालको जुन कुनै एउटा सुरक्षा निकायको कुनै एउटा त्यो अड्डा छ, केही छ, तर भारतले राखेको छ।
हेर्नुहोस्, एउटा कुरा के छ भने अघि तपाईँलाई मैले भनेको राणा शासन बेलायती
यो अवस्था कसरी बन्यो त्यो क्षेत्र? त्यो कसले चाहिँ त्यो अधिकार अरूलाई दियो?
इन्डियाबाट भारतबाट बेलायतीको नहट्या हुँदो हो त राणा शासन जान्थेन। अब त्यहाँ जनतालाई के भइरहेछ भन्ने कुरा यहाँ के हुनुपर्थ्यो? नेपालले त्यहाँको जनगणना गरेको छ त?
छैन, 2001बाट गरेको छ।
कुरा सुन्नुहोस्, छ कि छैन? अब सुन्नुहोस्, यहाँ एकपल्ट गरेको छ भने त्यो दस्तावेज हामीले आउनु पर्यो बाहिर, सबैले हेर्न पाउनु पर्यो हो।
हो,
त्यो त सुनिएको कुरो आएको छ सञ्चार माध्यममा, कसै कसैले भनेका छन्, कसै कसैले भने। अब आजभोलि के हुन लाग्यो भन्नलाई भने जोसुकैले थाहा नपाई हचुवा भरमा नि हो हो भनिदिन थाले। त्यो हो हो भन्न अलि भएन। कि भन्दाखेरि बोल्दाखेरि के भन्नु पऱ्यो भन्दा यस्तो हो रे भन्न चाहिँ बरु हुन्छ, मैले रे भन्न हुन्छ नि। मैले के भने यो त्यो बेलामा देखि 62 63 सालमा गिरिजाप्रसादले राजालाई निलम्बन गरेदेखि अहिलेसम्म अवैधानिक हो भन्ने कुरा चाहिँ मैले रे भने होइन, यो मैले भनेको कुरा हो।
हो,
यो चाहिँ रे होइन क्या, अरूले भने सुनेर त्यसमै बोलीमा बोली मिसाएको, कसैले स्टार्टरमा लेख्या भरमा भनेको कुरा होइन, मैले देखेको कुरा भने हो, त्यो रियल हो।
हजुर,
अरू चाहिँ के भन्दा अनुमानको भरमा भन्यो भने मैले नि रे भन्नुपर्छ क्या। हो, त्यो रेले अहिले के भनिरहेको छ भने त्यो रे भनेको सूर्यको प्रकाश अहिले अब बादल आयो भने घाम छेलिन्छ नि, हो त्यस्तै के हो त त्यो कुरा बुझ्नु पर्यो। छेलिने हो कि होइन? छेल्न नसक्ने पक्का हो कि छेलिन्छ कि हो। त्यहाँ चाहिँ लिपुलेक कालापानी लिम्पियाधुरा भनेको अब त्यो जमिन हाम्रो कुन सालसम्म थियो, कहिलेसम्म कसले कति दियो। अब महाकाली सन्धि गर्दाखेरि अहिलेकै प्रधानमन्त्री समेत भएको बेलामा महाकाली सन्धि गर्दाखेरि के के भयो, अनि त्यो खोलाको टुङ्गो यता र उता भनेपछि यो चाहिँ हो भनेर झुक्क्याएर उतातिर दिएर लापलुप्पै खाने काम भयो कि, त्यसको निरूपण हुन बाँकी छ एउटा कुरा। अर्को कुरा के छ भन्नु होला भने महाकाली नदी भनेको साझा नदी भनेर हामीले इतिहासमा पढ्दाखेरिदेखि भन्दै आएको कुराहरू हो। तपाईँलाई नि याद होला, तपाईँ जानुभएको छ कि छैन? महेन्द्रनगरमा एउटा पुल छ, त्यो पुल कसले बनायो? ब्रिटिसले भारतमा शासन गरेको बेलामा ब्रिटिसले बनाएको पुल। अनि त्यो पुल त्यही बेलामा पनि देखिनको पछि त्यो उसले छोड्दाखेरि पनि त्यसलाई साझा नदी भनेर राखेपछि त्यसको पुलको माथि झन्डा राख्ने ठाउँ छ, एउटा झन्डा उता फर्किन्छ भारतको झन्डा, यता नेपालको झन्डा हो बिचमा हो। मैले आफैले देखेको चाहिँ कुरा थियो त्यो। पछि के भयो त, पारिपट्टि भारतको कस्टम भन्सार कार्यालय बस्थ्यो, वारिपट्टि नेपालको कस्टम भन्सार कार्यालय बस्थ्यो।
हजुर।
अब अहिले के छ तपाईँलाई थाहा छ? त्यो पुलभन्दा 2 किलोमिटर वर त भारतको कस्टम छ, भारतीय भन्सार कार्यालय छ। त्यो 2 किलोमिटर त्यहाँ भयो, त्यसको सेरोफेरो कति बेचे, किन दिए, कसरी दिए हो, त्यसको नि टुङ्गो लाउनु छ नि यहाँ, छ कि छैन? हो। त्यसो भएको कारणले त्यो विवाद सुल्झाउनलाई अब यो धेरै अरू भन्नुभन्दा केपी ओलीले तिनैजना भएको ठाउँमा चिनमा यो कुरा राख्न सक्नुपर्छ।
हो
फर्केर यदि जान पाउनुभयो भने जान नपाउने नि हुनसक्छ, होइन?
आफ्नो अडान छोड्न भएन, राख्नुपर्छ देश।
भारतले होइन रद्द गर्ने भन्यो भने त रद्द भइगयो हो।
हो
रद्द नगर्नु भन्दैमा त्यहाँ यस्तो भयो त्यो कारणले गर्दा म जान्न, यो सुल्झाइन जान्न भनेर पत्र पठाइदिनु भयो भने झन् I होइन भने जानुभयो भने पनि उहाँले स्पष्ट कुरा राख्नुपर्छ, नत्र भने नेपाली जनताले फेरि राष्ट्रिय गद्दार भन्छन्।
हो।
त्यति कुरा राख्नुभयो मात्रै भने तपाईँलाई हाई गर्छन्।